हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। साथीहरु, अहिले नेपालमा चारतिरै राष्ट्रिय परिचय पत्रकै कुरा चलिरहेछ। यदि तपाईहरुसँग अहिलेको समयमा राष्ट्रिय परिचय पत्र छैन भने तपाईहरु नेपालमा धेरै चिजहरूबाट वञ्चित हुनुपर्ने बाध्यता आउँछ। भनाइको मतलब सुरुमा नेपाली पासपोर्ट बनाउन, नेपाली ड्राइभिङ लाइसेन्स बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको थियो भने त्यसपछि सामाजिक सुरक्षा कोष र वृद्ध भत्ता कोषको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो। तर अहिले आएर तपाईले यदि आफ्नो नामबाट सिम निकाल्न चाहनुहुन्छ र आफ्नै नाममा ब्याङ्क खाता, कुनै पनि ब्याङ्क खाता खोल्न चाहनुहुन्छ भने त्यस्तो हकमा तपाईले अहिले राष्ट्रिय परिचय पत्र एकदमै अनिवार्य गरेको छ र तपाईलाई राष्ट्रिय परिचय पत्र नै चाहिन्छ त्यसको लागि। अन्यथा तपाईले आफ्नो नामबाट सिम झिक्न पाउनुहुन्न र ब्याङ्क खाताहरू पनि खोल्न पाउनुहुन्न। तपाईलाई म ती सम्पूर्ण न्युजहरू देखाउन चाहन्छु। ती न्युजहरू तपाईले मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ र साथै त्यो न्युजको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि तपाईले सजिलै पढ्न सक्नुहुन्छ। त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले न्युज, यो टेकपानाको न्युज रहेको छ र यसको हेडिङ हेर्न सक्नुहुन्छ तपाईले। अब सिम कार्ड लिन र ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको छ भन्न खोजेको। अब यसको न्युज पुरै पढौँ हामी। यहाँनिर हेर्न सक्नुहुन्छ के भनेको छ भने सरकारले सिम कार्ड लिन र ब्याङ्क खाता खोल्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ र बुधबार राजपत्रमा एक सूचना प्रकाशित गरी सरकारले यस्तो व्यवस्था गरेको हो। यस अन्तर्गत ब्याङ्किङ तथा वित्तीय सेवा र टेलिफोन सिम कार्ड लिन, सामाजिक सुरक्षा कोषको सेवा लिन र घर जग्गा किनबेच गर्न पनि तपाईँले अब राष्ट्रिय परिचय पत्र चाहिने भएको छ। र त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ यो व्यवस्था माघ 1 गते 2081 सालको माघ 1 गतेदेखि लागू भएको छ र नेपाल सरकारले राष्ट्रिय परिचय पत्र र पञ्जीकरण ऐन 2076 को दफा 3 र 10 को प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धमा उक्त निर्णय गरेको छ। यो भनाइको मतलब तपाईँले अब घर जग्गा खरिद बिक्री गर्न, पासपोर्ट बनाउन, लाइसेन्स बनाउन र सिम कार्ड लिन र ब्याङ्क खाताहरू खोल्नका लागि तपाईँले राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु पर्ने हुन्छ। हो त हेरिसक्नुभयो साथीहरू, राष्ट्रिय परिचय पत्र अहिलेको समयमा हाम्रो लागि कति अनिवार्य रहेको छ र एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईहरुले पनि अहिलेसम्म राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने आफ्नो जिल्लाको प्रशासन कार्यालयमा गएर आवेदन दिन सक्नुहुनेछ र आवेदन कसरी दिने त्यसको भिडियो पनि यस च्यानलमा छिटै अपलोड हुनेवाला छ। त्यसकारण यस च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा क्लिक गर्नुहोला ताकि भिडियो अपलोड हुने बित्तिकै सबभन्दा पहिले तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। आशा गर्दछु साथीहरू आजको यो छोटो अपडेट तपाईहरुको लागि इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही समस्या वा जिज्ञासा भए तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म सम्पूर्ण कमेन्टको सक्दो जवाब दिनेछु र मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने मेरो सोसल मिडिया ह्यान्डलमा तपाईँले फलो गर्न सक्नुहुन्छ र मेरो फेसबुक पेजमा तपाईँले मसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।